हाम्रो एउटा मेयर साहबले एउटा श्रमपिताले एउटा ऐतिहासिक काम र एउटा युग पुरुषले यस्तो काम गर्नुभएको छ भने यो कामलाई चाहिँ हामीले साधारणको साथमा उच्च एकदम जोसको साथमा चाहिँ उहाँलाई हामीले साथ दिनुपर्छ।
चाहिँ खोला रोक्ने बित्तिकै त्यो खोला त फेरि यता हाम्रो इन्टेकतिरै आउँछ, फेरि त्योभन्दा माथि पनि त्यस्तै ठाउँ रहेछ क्या, सबै त्यस्तै मात्रै छ। कतिपयले उहाँहरूले जस्तो अर्को कमेन्ट पनि गरेको छ नि त होइन। अर्को कमेन्ट चाहिँ के गरेको छ भने दुःख गरेर खर्च गरेर भए पनि नमुना देखाएको छ है धरानमा है। त्यो विरोध पक्षको कमेन्ट ठुलो हो कि यो कमेन्ट ठुलो हो त? कुन पक्षले चाहिँ फाइदा गरेको छ त? पर्यटकको एउटा रमिता हेर्ने ठाउँ भयो, अध्ययन गर्ने स्थल भयो।
विद्यार्थीहरूलाई।
अब त्यो भएपछि त हामीले यो कुरालाई किन प्रायोरिटी नदिने?
प्रसाद सर, के छ माथि के काम भइरहेछ?
आज चाहिँ हाम्रो सोमबार चाहिँ यो इन्डियन एक्स गोर्खाहरूले चाहिँ त्यो हाम्रो मिनी हाइड्रो पावरलाई चाहिँ रिसञ्चालन गर्नका लागि चाहिँ त्यहाँ आज श्रमदान र काम गरिरहेका छन् हाम्रो सिनियर साहबहरू, गुरुजीहरू, नम्बरिजहरूले।
हजुर। हजुर। त्यो जिम्मेवारी तपाईँलाई दिनुभएको थियो मेरो साहबले होइन?
जिम्मेवारी मेयर साहबले अस्ति 3 दिन पहिला चाहिँ हामी इन्डियन एक्स गोर्खाहरूले चाहिँ त्यहाँ मिनी हाइड्रो पावर चलाएर चाहिँ श्रम शक्ति पार्क, welcome ट्रस्टमा लाग्ने बिजुली बल्बहरू चाहिँ यो वर्षायामको खोला त्यति बगिरहेछ, त्यसो नाश भइरहेछ पानी होइन। त्यहाँ चाहिँ 2-4 महिना चाहिँ त्यो आफ्नै मिनी हाइड्रो पावर चलाएर चाहिँ यहाँ बत्ती बालौँ र धरानमा धेरै स्कुल कलेजहरू छ होइन। मिनी हाइड्रो पावर कसरी उत्पादन हुँदो रहेछ, कसरी बिजुली उत्पादन गर्दछ भन्ने कुराको एउटा शिक्षा दिनको लागि पनि त्यो मिनी हाइड्रो पावर चाहिँ फेरि रिसञ्चालन गर्न लागेको हामी।
त्यो पहिले चाहिँ के क्षति भएको थियो है?
पहिला चाहिँ हामीले सञ्चालन गरेर पनि यो बिजुली उत्पादन गरिसकेको हाम्रो तर्क दाजुको उसको नेतृत्वमा उहाँको जो उसमा उहाँले इन्जिनियरिङ गर्नुभएको, त्यो भएर चाहिँ यो वर्षाले चाहिँ त्यो ठुलो पाइपलाई चाहिँ अलिकति क्षति पुऱ्याएको।
नेतृत्वमा।
त्यो पाइपलाई चाहिँ निकालेर फेरि अर्को यसको मुहानलाई चाहिँ अलिक हाइटमा लगेर अझै पानीको प्रेसर भएर चाहिँ त्यसको फ्लो बढाएर चाहिँ अझै त्यसको पावर बढाउनुको लागि चाहिँ अहिले हामीले त्यो काम गरिरहेको छौँ सर।
ए, यसको लागि जस्तो के छ, कुनै निर्माण समिति अथवा के त्यस्तो भनिएको छ कि?
हजुर। यसमा इन्डियन एक्स गोर्खाको टिम छ, यसमा चाहिँ नेतृत्व हाम्रो क्याप्टेन आरके लिम्बू साहब हुनुहुन्छ।
हजुर।
त्यसमा सम्पूर्ण हामी एक्स गोर्खा पुरै छौँ होइन। धरानमा लगभग 8-9 हजार छौँ होइन।
हजुर।
रिटायर र रिटायरमेन्ट र अन सर्भिसको उहाँ जो जो भ्याउनुहुन्छ र उहाँले युनाइटेड गरेर चाहिँ उहाँको नेतृत्वमा स्थानीय सरकारको भनौँ न दिएको टास्क हो होइन।
हजुर।
स्थानीय सरकार टास्क दिएको भने नगरपालिकाको अब मेयर मात्रै नभएर सम्पूर्ण अब त्यहाँको पदाधिकारीहरू हुन्छ होइन, वडा सदस्य वडा अध्यक्षकै सोचेर चाहिँ हामीले चाहिँ त्यो काम एउटा सामाजिक काम पनि सोचेर हामीले चाहिँ त्यो कामलाई चाहिँ टास्कलाई पुरा गर्नको लागि चाहिँ आधिक लागि परेका छौँ। र श्रमदान चाहिँ प्रत्येक सोमबार 11 बजी र बुधबार चाहिँ 11 बजी हुन्छ भनेर चाहिँ सबैले आह्वान गरिसकेका छौँ सर।
कहिलेसम्म सक्ने होला तपाईँहरूले यो?
यो चाहिँ अब यसको फिक्स छैन, अहिले तर्क दाजु पनि आएर त्यसको अब स्केचहरू तयार गर्नुहुँदैछ होइन, सर्वे हुँदैछ अहिले होइन, कहाँबाट यसको मुहान जोड्ने भनेर यसको टाइम लाग्छ।
ए।
अब यति महिनामै सकिन्छ भन्ने चाहिँ छैन, अब काम गर्दै एकदमै यो चाहिँ ड्युरेबल काम हुनुपर्छ भनेर चाहिँ सोचको साथमा हाम्रो सिनियर साहबहरू पनि लागिराख्नु भएको छ।
हस् प्रसादजी, धन्यवाद।
हजुर, thank you sir.
नमस्ते। र यता आज देखि चाहिँ यहाँ भुपु
र
इन्डियन आर्मीहरूले यो सर्दो हाइड्रो पावरको पुनर्निर्माणको काम गर्दै हुनुहुन्थ्यो।
हाम्रो
उहाँहरूले अहिले सम्भवतः यहाँ काम सकिएको छ।
हामी छुट्नुपर्छ है, सबै साहबहरू यहीँ बस्ने गर्नु होला। अनि भोलि पनि हाम्रो छैन, त्यसरी सोमबार हुन्छ, सोमबार 11 बजे सबैजना छरछिमेक जति पनि हाम्रो 11 जिआरमा गोर्खा रेजिमेन्टमा हुने दाजुभाइहरू र जो उहाँका आश्रित श्रीमतीहरू हुन्छ, उहाँहरू पनि आउँदा हुन्छ। किनभने सबै जति पनि इन्डियन आर्मी, आसाम रेजिमेन्ट अनि सिआरपिएफ, बिएसएफ होइन, अनि टिए जो पनि हुनुहुन्छ सबै उहाँहरू हुनुहुन्न, देश विदेशमा हुनुहुन्छ भने उहाँको फ्यामिलीहरू, आश्रित फ्यामिलीहरू पनि यहाँ हाम्रो यो मेयर साहबज्यूले जो हामीलाई एउटा इन्डियन गोर्खा, इन्डियन भूपोलाई चाहिँ एउटा विश्वासको साथमा जिम्मेवारी दिनुभएकोले गर्दा चाहिँ सबैजना यही हाम्रो मिडियातर्फ या त हाम्रो वाट्सएप ग्रुपबाट जसलाई हामीले मेसेज दिन्छौँ, सबैजना समय 11 बजे हप्ताको दुई दिन, सोमबार 11 बजे र बुधबार 11 बजे कोही पनि हाम्रो भुपु साहबहरू या आश्रितहरू कोही पनि नछुट्नु हुन हार्दिक अनुरोध गर्दछु। किनभने एउटा हामीले एउटा मेयर साहबले एउटा भूमिपुत्र होइन श्रम पिताज्यूले चाहिँ एउटा हामीलाई एउटा जिम्मेवारी दिएको छ भने यो जिम्मेवारीलाई चाहिँ हामीले सबैले वहन गर्नुपर्छ। किनभने एउटा विश्वास हो जो कि एउटा हाम्रो एउटा मेयर साहबले एउटा श्रम पिताले एउटा ऐतिहासिक काम र एउटा युग पुरुषले यस्तो काम गर्नुभएको छ भने यो कामलाई चाहिँ हामीले साधारणको साथमा उच्च एकदम जोसको साथमा चाहिँ उहाँलाई हामीले साथ दिनुपर्छ। त्यसले गर्दा यहीँबाट म भन्छु सम्पूर्ण हाम्रो भुपुहरू र भुपु नआउने कति त भुपूहरू पनि यता चिनाएर बाहिरतिर हुनुहुन्छ, उहाँको फ्यामिलीहरू हुनुहुन्छ होइन, उहाँहरू जसरी पनि उपस्थित हुन हप्ताको 2 दिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद।
नेतृत्वमा
म मेरो भन्दा म चाहिँ मेरो पल्टनको नेतृत्व हो होइन। म चाहिँ दुर्गा चामलिङ, धरान 13 कोलोनीमा बस्छु। हाम्रो यहाँको नेतृत्व ओभरअल कमान्डर चाहिँ हाम्रो सुबेदार मेजर अध्यक्ष क्याप्टेन आरके लिम्बू साहब हुनुहुन्छ र युनिट बाइमा चाहिँ म छु आफ्नो युनिटको तर्फबाट चाहिँ। त्यसले गर्दा चाहिँ जो आज हामीले खासै सक्नु भन्दा पनि अलिकति रेके गऱ्यौँ अनि पाइपलाई चाहिँ काटेर अलिकति माथितिर ल्यायौँ। पाइपमा चाहिँ धेरै माटो बालुवा पसेको रहेछ, त्यसलाई चाहिँ हामीले साइड लगाएर अनि अहिले इन्जिनियर साहबसँग चाहिँ कसरी पाइप ल्याउने र कसरी गर्ने भन्ने चाहिँ हामीले गरेर माथिसम्म रेके गरेर अब आजको चाहिँ अलिक क्लोज गरेर अलिकति हाम्रो त्यो मलामी पनि जानुपर्ने कारण भयो। हाम्रै भुपू 13मा हाम्रो भुपू खस्नु भएको छ, हाम्रै संस्थागतको भुपू। त्यसले गर्दा आज जाने हामी अब सोमबारदेखि चाहिँ एकदम कन्टिन्यू लागेर छिटोभन्दा छिटो चाहिँ यो काम सकेर चाहिँ हामी हाम्रो मेयर साहबलाई चाहिँ हामी जिम्मेदार दिने कोसिस गरिरहेछौँ, जो कि हामीले एउटा विश्वासको साथमा होइन एउटा गोर्खा रेजिमेन्ट या युनिट, हामी गोर्खा रेजिमेन्टको हो। यसमा तपाईँको धेरै किसिमको इन्डियन भुपूहरू पनि हुनुहुन्छ, सिआरपिएफ हुनुहुन्छ, आसाम रेजिमेन्ट हुन्छ, टेरोटेट आर्मी टिए भन्छ त्यसलाई होइन, टिए भन्छ, पुलिस भन्छ, सिआरपिएफ सेन्ट्रल रिजर्भ फोर्स भन्छ, पुलिस हुन्छ, उहाँहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि हाम्रो निवेदन छ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। किनभने
आज रेकी गर्दा चाहिँ के के पाउनुभयो, चुनौतीहरू केही देख्नुभयो?
चुनौतीहरू निकै नै रहेछ। त्यो माथि त्यो खोलालाई चाहिँ तपाईँको यता छेक्नुभन्दा पनि पहिला एकपल्ट उता फर्काएर चाहिँ हामीले धेरै ठुल्ठुलो ढुङ्गा वाल लगाएर चाहिँ बनाएर चाहिँ त्यो जहाँ पानी हामीले भनौँ न चाबी लाउने ठाउँमा त्यहाँ चाहिँ निकै चुनौतीपूर्णै छ, निकै नै बगाएकै रहेछ, भित्रैसम्म बगाएको रहेछ खोलाले। अनि त्यो माथि पनि त्यस्तै छ, यहाँ पनि छ र पनि अझै यहाँबाट माथिबाट यस्तो तेर्सो ल्याउँदा पनि हामीलाई अलिकति चुनौतीपूर्ण चाहिँ लाग्छ नै, तर पनि हामी यसलाई चुनौती मान्दैनौँ, हामी एउटा कोसिस गर्छौँ जसरी पनि एउटा दिएको एउटा उदाहरणीय एउटा हाम्रो मेयर साहब भनेको अब संसारले चिनेको एउटा धरानको लागि विकासको लागि चाहिँ उहाँले यति गर्नुहुन्छ भने यसको लागि हामीलाई केही चुनौती छैन, हामी गर्छौँ र जसरी पनि हामीले उहाँको दिएको जिम्मेवारीलाई चाहिँ पुरा गरेर चाहिँ चाँडोभन्दा चाँडो हामी उहाँप्रति चाहिँ यो जिम्मा दिनेछौँ। हस्,
यो पहिले पनि अब निर्माण गरेर सञ्चालनमा आएको थियो, बाढीले क्षति पुऱ्याएको थियो होइन।
ज्यू ज्यू ज्यू, हजुर हजुर हो।
तपाईँहरूले फेरि मर्मत गरेर बनाउँदा फेरि क्षतिको जोखिम त रहिरहन्छ, त्यसलाई कसरी मेन्टेन गर्ने हो?
हामीले त्यही चाहिँ मध्यनजर राखेर पहिले तलबाट निकालेको थियो तपाईँको होइन, अनि तलबाट निकाल्दा चाहिँ के भयो, अहिले पानी धेरै अब बर्खामा त पानी आउँदाखेरि तपाईँको त्यो भलले बगाएर लाने भयो, त्यसलाई चाहिँ हामीले चाहिँ नबगाउने हिसाबले चाहिँ अलिक माथि चाहिँ लगेर अलिकति माथि लगेर तलबाट अलिक ज्याग निकालेर चाहिँ त्यो चाहिँ अलिक के भयो लङ लास्टिङ भयो हुने तरिकाले चाहिँ हामीले चाहिँ अहिले इन्जिनियर साहबसँग चाहिँ हामीले त्यो सल्लाह गरेर अलिक लङ लास्टिङ। अब हुन त यो पानी तपाईँको लगभग असोजसम्म त सुकिहाल्छ होइन, सुकिहाल्छ यो पानी, त्यहाँ यता सुक्खा नै होइन, तर पनि 2-3 महिनाको लागि भए पनि एउटा प्रोजेक्ट चल्यो भने त्यो राम्रो र अलिक लङ लास्टिङ नै हामीले सोचेको छौँ त्यसको लागि चाहिँ।
ए अब इन्जिनियर साहब भन्नाले हाम्रो तर्क मगर।
तर्क सर, तर्क मगर सर हुनुहुन्छ, हामीले यहाँ उहाँकै लिएको उसमा चाहिँ हामीले गर्दैछौँ।
ए
अहिले आइपुग्नु भएको छैन, मास्टरै हुनुहुन्छ उहाँ, माथि नै जानुभएको छ।
हजुर, हुन्छ, हस्, धन्यवाद तपाईँलाई।
हुन्छ, हस् हस्, धन्यवाद।
दर्शक महानुभावहरू, यो अहिले यो पाइप जुन हामीले देखिरहेका छौँ र यहाँनिर यो क्यानल जस्तो पनि बनाइएको छ, यसलाई चाहिँ क्षति पुगेको थियो गएको वर्षको बाढीले। यो पाइप गएको बाढीले, गत वर्षको बाढीले पुर्याएको क्षति दर्शक महानुभावहरू, यहाँनिर पनि यसरी यो भित्र बालुवाहरू अघि भन्दै हुनुहुन्थ्यो होइन, बालुवाहरू पसेर यस्तो अवस्थामा छ र यो यसलाई चाहिँ अब कसरी मेन्टेन गरिएला त भनेर चाहिँ होइन, यो विषयमा निकै चासो पनि छ मलाई पनि। हाम्रो यहाँ तर्क मगर दाई सहित दुईजना माथि रेकी गरेर आउँदै हुनुहुन्छ। अब यसलाई कसरी व्यवस्था भन्ने, किनभने यो खरे हो, वर्षाको बेलामा यति गडगडाएर यो पानी बग्छ र बाढी आउँछ कि यसले नसोचेको गरी क्षतिहरू पुऱ्याउँछ। त्यत्रो ढुङ्गाहरू हेर्नु न, यो पहिले यो ढुङ्गाहरू यहाँ थियो थिएन, कता कताबाट चाहिँ बगाएर लिएर आउँछ होइन। त्यसले गर्दाखेरि यसलाई टिकाउ बनाउनको लागि होइन, फेरि गत वर्षको जस्तै क्षति हुन नदिनको लागि के के उपायहरू अप्नाउने हुन् त उहाँहरूले? अब यत्रो लगानी भएको छ होइन यो हाइड्रो पावरमा। पहिले माथि सानो प्रोटोटाइपको थियो भने पछि सर्दु हाइड्रो पावर, मिनी हाइड्रो भनेर चाहिँ तल एसएनएस चौतारीको तल्लोपट्टि त्यहाँ मोटरहरू राखिएको छ, डाइनामो त्यस्तै के भन्छ होइन, र त्यहाँबाट बिजुली उत्पादन गरिएको भन्ने थियो, उत्पादन पनि भएको थियो, तर पछि क्षति पुऱ्याएपछि यो बन्द अवस्थामा छ र लगानीलाई पनि फेरि चाहिँ अब टिकाउ गर्नको लागि चाहिँ उहाँहरूले अब कसरी काम गर्नुहुन्छ त। तर्क सर नमस्ते,
नमस्ते नमस्ते।
माथि कहाँ पुगेर आउनुभयो?
हामीहरू चाहिँ यो खर्दु र सर्दुको दोभानमा माथि, त्योभन्दा अलिकति माथि पनि गइयो होइन।
दोभान? हजुर।
त्यहाँको यो इन्टेको लागि ठाउँ हेर्न गएको।
ए
माथि जाँदाखेरि चाहिँ कस्तो हामीले पायौँ भने, हुन त पहिले पनि हामीले देखेकै ठाउँ हो होइन।
हजुर।
यो चाहिँ के छ भने माथि त्यो सर्दु र खर्दु मिलेको दोभानदेखि अझै माथि जाँदाखेरि के भयो भने सर्दुको खर्दुको पानी पनि मिसाउनु पर्ने यसमा होइन, एउटाको मात्रै पानी त हुँदैन। फेरि त्यहाँसम्म जाँदाखेरि तपाईँको धेरै खर्च, ठुलो खर्च हुन्छ। ठुलो खर्च भएकोले गर्दाखेरि माथि अब माथिबाट हामीले ल्याउँदाखेरि खर्च पनि ठुलो छ अनि खतरा पनि छ। अब त्यहाँ चाहिँ के छ भने यो जुन निशाने खोलादेखि उतातिरको अर्को पनि पहिरोको ठाउँ छ, त्यो पहिरो जाने ठाउँ र खोलाको सिधा बनायो भने चाहिँ एक दिन त्यो बाढीले पक्कै पनि पुर्छ क्या।
यहाँ छ पहिलो।
त्यो ठाउँ चाहिँ माथिसम्म त्यस्तै छ ठाउँ। अब त्यो त्यस्तो खालको ठाउँ भएकोले गर्दाखेरि माथि अब हामीले कसरी चाहिँ बनाउने, फेरि हाम्रो तरिकाले मात्रै बनाएर भएन। मेरो साथीलाई पनि सोध्यो होइन, कति लामो डिस्टेन्ससम्म चाहिँ हामीले खर्च गरेर यसमा त अब खर्चको कुरा आउँछ होइन, पैसाकै कुरा आउँछ, अब मेहनतको कुरा आउँछ। मेहनतको लागि त अब हाम्रो भुपु अब सैनिकहरू उहाँहरू चाहिँ अब तयारी हुनुहुन्छ, पैसाको लागि पनि तयारी हुनुहुन्छ उहाँहरू। तर भन्दा पनि धेरै आघात तरिकाले खर्च हुने ठाउँबाट हामीले हेर्दाखेरि चाहिँ त्यो चाहिँ उहाँको अलिकति कस्तो खालको सुझाव हुन्छ होइन। मेरो सबसँग कुराकानी गरेर कति लामो डिस्टेन्सबाट चाहिँ ल्याउँ भन्ने मेरो चाहिँ उ छ। अब अहिले हामीले हेर्दै जाँदाखेरि चाहिँ माथिसम्म गइयो।
त्यहाँ इन्टेक बनाउने अनि त्यहाँबाट पानी फोर्समा बगाउने।
हजुर हजुर, कमसेकम इन्टेक पनि अलिकति केही सुरक्षित ठाउँमा बनाउनु पाइयो भने चाहिँ अलिक राम्रो हुन्थ्यो भनेर त्यो चाहिँ हामीले हेर्दै हेर्दै गएको माथि है।
हो,
माथिबाट हेर्दै जाँदाखेरि तपाईँको यही ठाउँबाट ल्यायो भने चाहिँ अब त्यति ऊ परेन, तर यो निशानेको ठिक्क दोभान पर्छ। निशानेको बाढी उर्लिने बित्तिकै त्यसलाई पुर्ने एक दिन पुर्छ होला होइन।
पुरिहाल्छ। हो।
त्यो खतरा माथि पनि छ। फेरि यदि माथि त्यो खतरा छ भने त्यति योभन्दा त माथिको लागि त बढी नै खर्च हुन्छ नि त। अब त्यो बढी खर्च गरेर माथि पनि त्यही खतरामै काम गरेर ल्याउने भने त बरु यही नै गर्दा ठिक होला होइन, खर्च त कहिले कम्ती पर्छ। तर अब त्यसलाई चाहिँ सुरक्षित तरिकाले अलिकति नजिक तरिकाले गर्ने हो भने चाहिँ सुरक्षित बनाउनुको लागि त्यसलाई चाहिँ अब सिमेन्टेडको इन्जिनियरिङ अब त्यो अलिकति संरचनाहरू केही नै उ नै गर्नुपर्छ, दह्रो तरिकाले बनाउनुपर्छ। त्यो माहौल यहाँ अहिले सबै ठाउँमा हेर्दाखेरि चाहिँ यहाँ माथि हेर्दाखेरि चाहिँ त्यो खोलाको दोभान जस्तो मात्रै परेको छ कि, पहिरोको दोभान, पहिरोको सिधा पर्ने, खोलाको सिधा पर्ने त्यो मात्रै परिरहेको छ। त्यो भएकोले गर्दाखेरि अलिकति अप्ठ्यारो भएको छ। अनि माथि लाँदा पनि फेरि दुईटा खोलाको पानी मिसाउनु सकिएन। अब अझै माथि लाने हो भने छुट्टा छुट्टै हामीले चाहिँ खर्दु र सर्दुको चाहिँ इन्टेक छुट्टा छुट्टै राख्नुपर्ने अवस्था आउँछ। अब त्यसमा अझै बढी खर्च हुन्छ। त्यो यी सबै कुरालाई चाहिँ हामीले हेर्नुपर्छ। अब खर्च पनि हेर्नु पर्यो, मेहनत समय पनि हेर्नु पर्यो, अर्को कुरा सुरक्षित हेर्नुपर्छ। मुख्य कुरा त हामीले सुरक्षित हेर्ने हो।
तर्क सर, अब जस्तो गत वर्ष हामीले यसलाई निकै लगानी भनौँ न होइन, राम्रै लगानी गरेर बनाएको थियौँ, बाढीले क्षति गरिहाल्यो।
हजुर हजुर हजुर
अब यो चोटि फेरि लगानी गरिँदैछ, फेरि त्यस्तै होला किन यो त एकदम उर्लिन्छ नि त खरेको बेलामा, मतलब बर्खाको बेलामा, अनि यो लगानी फेरि खेर जाला भन्ने पिर चिन्ता नि।
हजुर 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 एकदम हजुर हजुर। त्यही भनेर यो हामीले अहिले चाहिँ हामीले केही अलिकति बरु समय लिउँ, पूर्व सावधानीका साथमा चाहिँ राम्रै बनाऊ, पक्का बनाऊ है भन्नेतिर हामी चाहिँ छौँ चाहिँ। तर यहाँको भौगोलिक अवस्था चाहिँ अलिकति त्यसमा चाहिँ हामीलाई साथ दिएको छैन, किनकि यहाँदेखि लिएर यहाँ अब यो निशाने भए अलिकति माथितिर हो, त्यो नि पहिरोकै ठाउँ रहेछ, पहिरोकै ठाउँ छ।
हो, त्यही त पहिलै छ त्यो।
यदि त्यो पहिरो झरेर त्यहाँ चाहिँ खोला रोक्ने बित्तिकै त्यो खोला त फेरि यता हाम्रो इन्टेकतिरै आउँछ, फेरि त्योभन्दा माथि पनि त्यस्तै ठाउँ रहेछ क्या, सबै त्यस्तै मात्रै छ।
हो, फेरि यत्रो यत्रो ढुङ्गाहरू पल्टाउँदै ल्याउँछ, हेर्नु
हजुर हजुर, त्यो भएर फेरि माथि एक त्यो हाम्रो पहिले चाहिँ हाम्रो मेयर उपमेयरको त्यो फुलको लेखेको थियो नि त, फुलबाट नाम लेखेको थियो नि त, त्यो ठाउँमा हामीले इन्टेक बनाउने हो भने त्यो पनि दुईतिरकै जङ्सन पर्छ, सर्दु र खर्दुको जङ्सन पर्छ।
लेखिएको थियो माछापुच्छ्रे हो।
झन् दुई खोलाको जङ्सनले हान्यो भने त त्यहाँ पनि त्यही चिउरा नै बनाइदिन्छ।
हो हो,
अब यहाँ त चिउरा बनायो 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 है। त्यो भएकोले गर्दाखेरि अहिले हामी कति खर्च गर्नु सक्छौँ, कतिसम्म गरेर प्लान चाहिँ हामीले खर्च र समयसँग यसको ऊ छ, निर्भर छ। त्यो भएकोले गर्दाखेरि हामीले त्यो चाहिँ पहिले सरसल्लाह गर्ने, मेयर साहबसँग सरसल्लाह गर्ने, कहाँबाट ल्याउँ र त्यो ठाउँबाट चाहिँ हामीले गर्ने हो भने त्यो अवस्थाको, त्यहाँको भौगोलिक अवस्थाको प्रोटेक्सन गरेर पूर्व सावधानीका साथमा चाहिँ हामीले ल्याउनु पर्यो।
अब यता विरोधी पक्षले चाहिँ होइन, अब त्यत्रो हाइड्रो पावर चलाएको धरान त झिलिमिली बनाइराखेको होला भनेर तपाईँहरूलाई अलिकति टार्गेट गरिरहेछन्, तपाईँहरूको बिल्ला गरेको हुन्छ नि अहिले त होइन, खिसी ठिउरी गरिरहेछन्।
हजुर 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 हजुर
अब फेरि यो लगानी थप गर्दै हुनुहुन्छ, भोलि फेरि त्यही अवस्था आउला, हुन त त्यस्तै हुन्छ भनेर केही नगर्ने भन्ने त हुँदैन।
हजुर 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 हजुर
र पनि अब यो ठाउँ कतिको सुइटेबल छ क्या सर? अब यो भूगोल बनावट हेर्दाखेरि बाढी आइराख्ने होइन, जोखिमयुक्त नै देखिन्छ।
त्यो चाहिँ यस्तो हुन्छ होइन। अब त्यसमा चाहिँ हाम्रो खर्चको कुरामा चाहिँ यस्तो हो क्या, सुनको थालमा खानु र सिल्भरको थालमा खानु एउटै हो। खानु त खाइन्छ नि होइन, खानु त खाइन्छ। सुनको थालमा खाने मात्रै स्वर्ग जान्छ, सिल्भरको थालमा खाने स्वर्ग जाँदैन भन्ने पनि छैन नि, त्यहाँ त खाने नै हो। तर त्यहाँ त पेट अगाउने हो नि त, तर पेट अगाउने काममा चाहिँ सही ढङ्गबाट अगाउने तरिका चाहिँ हुनु पऱ्यो क्या। त्यो सही ढङ्गबाट अगाउने तरिका चाहिँ कहाँबाट हुन्छ भन्ने चाहिँ हामीले त्यो पक्कै पनि लजिकली हेर्नुपर्छ। प्रोटेक्सन पछिको लागि अब हामीले थोरै खर्च गरेर एउटा यो नमुना मात्रै हो भनेर हामीले त्यो गर्ने हो भने त त्यो नमुना पनि हुँदैन क्या। भौगोलिकको कारणले गर्दा त्यो हुँदैछ क्या यहाँ त। त्यो भएकोले गर्दाखेरि, भौगोलिक कारणले गर्दाखेरि चाहिँ यो अवस्था आएको हो। हाम्रो यो कुनै पनि कसैको यो गल्तीको कारणले होइन। र यदि हामीले त्यो मजाले अब आउने वर्षमा पनि मजाले चलाउँ है, पानी परेको बेला त बर्खा समयमा त चलाउनै पर्छ भन्ने हिसाबले उ गर्ने हो भने चाहिँ इन्टेक एरिया चाहिँ प्रोटेक्सन गर्नै पर्छ। इन्टेक एरियादेखि लिएर पाइपलाइन एरिया प्रोटेक्सन भएको होस्। अब यहाँदेखि तलतिर त अब सुरक्षित नै छँदैछ, पहिलेको यो जुन यो इन्टेकबाट तल तल त अब सुरक्षित छँदैछ। र पनि अब यो इन्टेक एरियालाई चाहिँ अब अझै पनि सुरक्षित हेरौँ भनेर अब यो पहिलेको ठाउँ चाहिँ सुरक्षित छैन यो। अब यहाँको लेभलले चाहिँ अहिले त्यहाँ पानी जानलाई गाह्रो पर्छ, किनकि यो चाहिँ धेरै तल ल्याइसकेको छ। अब यही नै यहाँ माथि थियो, माथिबाट यहाँ आइसकेको छ, माथि यहाँ तल आइसकेको छ।
हजुर,
यहाँ आइसकेपछि अब के भयो त भने यो लेभलै तल झरिसकेको छ क्या। अब हामीले यहाँ तल बनाउने हो भने ठुलो खर्च गरेर यसमा चाहिँ अब एक्सकेभेटरहरू ल्याएर एकदमै फाउन्डेसन तल रक फाउन्डेसनबाट हामीले उठाउने भने पक्का गर्नु पनि सक्छौँ, इन्जिनियरिङ उ गरेर पक्का काम पनि गर्न सक्छौँ, तर त्यो पनि खर्च बढी भयो नि त होइन, त्यो अझै खर्च बढी हुन्छ। अब त्योभन्दा अलिकति थोरै अलिकति सहज तरिकाबाट कहाँबाट छ भनेर हेर्दा पनि त्यो पनि अहिले माथिसम्म जाँदाखेरि लजिकली ठाउँ एकदमै सुइटेबल चाहिँ मैले त्यति देखिनँ। अब यसलाई चाहिँ हामीले खर्च सम्बन्ध नै कुरा आयो, समयसँग कुरा आयो।
अब मेयर साहबको योजनाहरूलाई त्यसै पनि विरोधी पक्षले चाहिँ यो अध्ययन बिना लहरको भरमा जे मन लाग्यो त्यही मुडको भरमा चाहिँ गरिराखेको भन्ने त्यसै पनि आरोप लागिरहेछ होइन।
हजुर हजुर
त्यसमाथि यो एउटा हेर्दाखेरि त फेरि त्यो आरोपलाई बल पुगेको जस्तो देखिने क्या फेरि होइन, विगतमा चाहिँ यो अध्ययन बिनै गरेको हो कि जस्तो देखिने, के भन्नुहुन्छ यो विषयमा?
हजुर हजुर। यो यस्तो, यसमा चाहिँ आफ्नो आफ्नो बुझाइबाट आफ्नो आफ्नो त्यो कमेन्ट गर्ने भनेको त आफ्नै ठाउँमा छ है।
हजुर।
कतिपयले उहाँहरूले जस्तो अर्को कमेन्ट पनि गरेको छ नि त होइन। अर्को कमेन्ट चाहिँ के गरेको छ भने दुःख गरेर खर्च गरेर भए पनि नमुना देखाएको छ है धरानमा है। त्यो विरोध पक्षको कमेन्ट ठुलो हो कि यो कमेन्ट ठुलो हो त? कुन पक्षले चाहिँ फाइदा गरेको छ त? फाइदा के को लागि फाइदा छ? यहाँ त तिनवटा उद्देश्यले यो बनाइएको हो। एउटा यो पानी बगुन्जेलसम्म यसको विद्युत खपत गर्ने एउटा उद्देश्य भयो। अर्को उद्देश्य त यसको के भने पर्यटनलाई हेर्नको लागि, त्यो नमुना हेर्नको लागि पनि यो उद्देश्य भयो। अर्को उद्देश्य चाहिँ यहाँ कलेजको विद्यार्थी टिचरहरू आएर यो सम्बन्धी अध्ययन अध्यापन गर्न सकिन्छ। तिनवटा उद्देश्य त यहाँ त जिउँदै छ नि त। त्यो जिउँदै उद्देश्यले चाहिँ हामीले तल पैताला मुनि लाउने भने त फगतको खर्च भइहाल्यो होइन। होइन भने त एउटा काम गर्नको लागि पनि खर्च त हुन्छ, किन हुँदैन? खर्च बिना कुनै उद्देश्य पुरा हुन्छ त हुँदैन नि। तर यहाँ चाहिँ कारण लजिकली के तरिकाबाट चाहिँ खर्च बढी भएको छ भनेर भन्दाखेरि चाहिँ यहाँ चाहिँ भौगोलिक कारणले गर्दाखेरि खर्च बढी हुन जान्छ। किनकि यहाँ चाहिँ अब हामीले अहिलेको एकछिनको लागि हो भने त यहीँबाट बनाएर लाँदा पनि भइहाल्छ नि होइन। माछा समाउने बाँधेर लगे जस्तो त हो नि होइन, अलिकति त्यो त ऊ भइहाल्यो नि। तर अलिकति केही थाहै तरिकाले हेर्ने, अलिकति सुरक्षित तरिकाले हेर्ने भने त पैसाको कुरा नै आउँछ, जेमा नि पैसै कुरा आउँछ, समय कुरा नै आयो। त्यो भएकोले गर्दाखेरि यहाँ चाहिँ त्यो एकदमै टेक्निकली कुराहरू इन्भल्भ भएको छ। यहाँ त्यत्तिकै हामीले चाहिँ अब त्यो गफको भरमा यहाँबाट यसो गरौँ त्यसो गरौँ भनेर उहाँहरूले विरोध गर्यो भन्दैमा त्यो विरोधको पछि हिँडेर चाहिँ हाम्रो जुन लक्ष्य पुरा हुँदैन। हेर्नुहोस्, विरोध भन्ने कुरा चाहिँ कस्तो छ भने उहाँहरूले विरोध गर्नु पाउँछ र उहाँले विरोध गरे आफ्नो ठाउँमा छ होइन। यो जतिसुकै खर्च गरेर नि नमुना निकाल्यो भने त्यो नमुनाको कुरा चाहिँ एउटा नमुना हो नि त। त्यो नमुनाले दिने सन्देश र खर्चको सन्देशले के फरक पर्छ? खर्च बढी गर्यो भनेर सन्देश गएकोले धेरै प्रभाव पारेको हुन्छ कि त्यसको यो नमुनाले सबैले हेरेर चाहिँ त्यो प्रभाव पारेको हुन्छ त? केमा हामीलाई फाइदा छ त? मानवताको उसमा चाहिँ केमा फाइदा छ? हाम्रो मानसिकतामा मात्रै बौद्धिक उसमा केही कुरामा यसले उ गर्छ कि यो खर्च बढी भयो भनेर त्यतिकै हो हल्ला फैलाएर अरूलाई चाहिँ त्यसलाई चाहिँ नकारात्मक तरिकाको ऊ एउटा ऊ सिर्जना गर्नु र यसले चाहिँ ठिक गरेको छ, एउटा केही न केही यत्रो खर्च गरेर भए पनि, यत्रो मेहनत गरेर भए पनि एउटा सन्देश दिने काम, एउटा यहाँको उत्पादन अथवा धरानले चाहिँ यसरी चाहिँ यस्तोबाट चाहिँ यसरी उत्पादन गरेर आत्मनिर्भर हुन सक्छ भन्ने कुरामा चाहिँ यो प्राकृतिक स्रोत चाहिँ सदुपयोग गर्ने एउटा सन्देश दिन्छ भने अब हामीले अलिकति बढी खर्च गरेर त्यो गर्नु कि नगर्नु, त्यसो भन्दा हामीहरू घरबाट बाहिर निस्किने भएन क्या।
सनसनी नकारात्मक।
बाहिर निस्किने बित्तिकै खर्च किन, हामी पनि खर्च भइहाल्छ, पेट्रोल बाइक चलाउनु पर्छ, पेट्रोल खर्च भइहाल्छ नि, किन हुँदैन? अब हामी छिटो जानको लागि होइन, समयमा पुग्नको लागि बाइक चलाउँछौँ, त्यो पनि अब सडक राम्रो छ भने त्यो हो नि त। त्यो भयो भने त खर्चैसँग डराउनु, पैसासँग डराउनु, त्यो सबै कुरा त्यो हुन भने त हामीले केही कुरामा केही सन्देश दिनै सक्दैनौँ क्या। ती सन्देश दिनको लागि, विकास गर्नको लागि, समृद्धिको लागि त विभिन्न खर्च त हुन्छ हुन्छ, तर यो जति जटिल तरिकाले काम गरेको हुन्छ, जति खर्च गरेर मेहनत गरेर गरेको हुन्छ, यसको मूल्याङ्कन चाहिँ त्यहाँ हुन्छ क्या। देख्ने मान्छेको मूल्याङ्कन चाहिँ त्यहाँ हुन्छ, यत्रो गरेर पनि गरेको रहेछ है भन्ने त्यहाँ पो छ त होइन। मान्छेले त्यतिकै रमिता हेर्दैन क्या। हाम्रो बुढापाकाको पहिलेको उसमा चाहिँ के थियो भने अग्लो डाँडा चाहिँ रमिते डाँडा भन्ने गर्थ्यो नि, के को कारण, किन हो, त्यसको अर्थ के छ त?
हजुर,
रमिते डाँडा भनेको के हो त? रमित हेर्नको लागि, केही देख्नको लागि, त्यसको प्राकृतिकहरू केही देख्नको लागि, कसैको घर अथवा गाउँ अथवा त्यहाँको रमाइलोपना देख्नको लागि त्यो त्यहाँ गएर रमित हेरिन्छ नि होइन, रमिते डाँडा।
रमित हेर्ने ठाउँ।
यो चाहिँ के हो भने यो पनि रमिते ठाउँ हो क्या, यो रमिते ठाउँ हो, पर्यटकको एउटा रमिता हेर्ने ठाउँ भयो, अध्ययन गर्ने स्थल भयो।
तर यो चाहिँ अध्ययनको थलो हो विद्यार्थीहरूलाई।
अब त्यो भएपछि त हामीले यो कुरालाई किन प्रायोरिटी नदिने? विरोधीहरूको पनि के छ भने उहाँहरूले विरोध गर्छ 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 गर्छ, एक दिन आफ्नो मन आफैले बुझाउनु पर्छ, किनकि त्यो परेकै हुन्छ, गरेकै हुन्छ, व्यवहारमा त्यो हुन्छ हुन्छ। त्यो खर्च नगरिकन, पैसा नभइकन त्यतिकै केही कुरालाई संरचना बनाउँछु भने चाहिँ सकिँदैन।
हस्, धन्यवाद हजुर।
धन्यवाद।
दर्शक महानुभाव, यो चाहिँ पाइपलाई काटेर अहिले यसरी साइडमा लगाइएको छ, किनभने गत वर्षको बाढीले यसलाई क्षति पुर्याएको थियो र यो भित्र बालुवाहरू होइन, इन्टेकमा चाहिँ बालुवाहरू धेरै पसेको हुनाले यसलाई चाहिँ यसरी साइड लगाइएको छ। र उहाँहरू आज अब थप इन्टेक हेर्नको लागि चाहिँ माथि सम्म पुगेर अहिले आउनुभएको छ हाम्रो तर्क मगर, जो गत वर्ष उहाँकै नेतृत्वमा चाहिँ यो ठाउँमा यो सर्दु हाइड्रो पावरको चाहिँ सञ्चालनमा ल्याइएको थियो दर्शक महानुभावहरू। र गएको वर्षको बाढीले पुर्याएको क्षति म यहाँ तपाईँहरूलाई देखाउँछु। यो जुन इन्टेक थियो यसरी बालुवा थुपारेको छ र यहाँ क्षति पुर्याएको छ होइन यो। र यो ठाउँबाट चाहिँ यता आरो धरानलाई पनि क्षति गर्न सक्ने कटान हुँदै गयो भने त भनेर यो गएको केही महिना अगाडि यहाँनिर चाहिँ श्रमदानबाट बृहत रूपमा चाहिँ यो तारजाली लगाएर यसलाई सुरक्षित गरेको छ यो आरो धरानलाई। आरो धरानको शिर हो यो। र यो अब इन्टेक यहाँ छ थियो, यसलाई क्षति पुगेको छ, हामीले देख्न सक्छौँ होइन। यहाँ बालुवै बालुवा यहाँनिर चाहिँ यसरी थिग्रिएको छ। र यो Sardu hydro power, Sardu mini hydro power चाहिँ बन्द गत वर्षदेखि नै सञ्चालनमा आएको केही समय पछाडिदेखि नै चाहिँ बन्द अवस्थामा रहेको थियो र त्यसलाई पुनः सञ्चालन गर्न अहिले भूपू भारतीय सैनिकहरूलाई मेरहर्क साम्पाङज्यूले जिम्मेवारी दिनुभएको छ र उहाँहरूले काम हिजोदेखि नै सुरु गरिसक्नु भएको अवस्था छ दर्शक महानुभावहरू।